के गर्छस मंगले आफ्नै ढंगले भने झैं नबनाउनु पर्ने व्यक्तिलाई नै प्रधानमन्त्री बनाएपछिको नतिजा अहिले जेनजीहरूले देख्नु परेको छ। वास्तवमा जेनजीहरूको आन्दोलन नै नेपोबेबी, भ्रष्टाचार, बेथिति विसंगतिहरू हटाउनु रहेको थियो। तर जेनजीहरूले नै चुनेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नै जेनजीहरूको आन्दोलनलाई लत्याएर आफ्ना आफन्तहरूलाई सरकारी सार्वजनिक पदका माथिल्लो तहमा तानेका छन्, अर्थात् नियुक्ति गरेका छन्। केही महिना अघि करारमा नासु वा सोसर रहेका व्यक्तिलाई स्वकीय सचिवमा तानेका छन्, अर्थात् नियुक्ति गरेका छन्। तर उक्त कोटा भने जेनजी आन्दोलनका शहीद परिवारलाई दिने भनेर छुट्याएका थिए। जेनजीहरूको आन्दोलनपछि भने नेपालले नयाँ फड्को मार्छ कि भनेर धेरैको आशा थियो। तर वर्तमान सरकारको पछिल्लो गतिविधिले भने धेरैलाई नैराश्यता छाएको छ। आखिर नेपालमा केका लागि र कसका लागि यस्ता कार्यहरू भइरहेका छन्? अब तपाई हामीले सोच्ने दिन आएको छ। पुराना पार्टी र व्यक्तिहरूलाई होइन, नयाँहरूलाई अवसर दिउँ।